आजको यस भिडियोमा हामीले क्लास 12 को क्यालकुलसको डेरिभेटिभको क्वेसन नम्बर 3 देखि क्वेसन नम्बर 4 सम्मको सबै क्वेसनहरू सल्भ गरेछौँ। यो क्वेसनहरू चाहिँ कुन बुकबाट रहेको छ भन्दाखेरि बेसिक म्याथमेटिक्स भन्ने बुकबाट रहेको छ। हजुरसँग जुन कुनै पब्लिकेसनको बुक भयो भने पनि केही फरक पर्दैन, किनभने क्वेसनहरू सबै बुकमा उस्तै खालको हुन्छ। मैले देखाएको क्वेसनहरू, मैले गराएको क्वेसनहरू हजुरले जान्न पर्यो, इक्जाममा त्यति भए पुग्छ। अब म क्वेसन नम्बर 3 देखि 4 सम्म चाहिँ यही पार्टमा, यही भिडियोमा मैले कम्प्लिट गर्ने कोसिस गर्छु। क्वेसन नम्बर 3 मा के रहेको छ भन्दाखेरि हामीले योभन्दा क्वेसन नम्बर 1 र 2 लाई पनि सल्भ गरेर भिडियो अपलोड भइसकेको छ। क्वेसन नम्बर 3 देखि 4 सम्म चाहिँ यो भिडियोमा सल्भ गरिदिनेछु। क्वेसन नम्बर 3 को एमा के भने, सेक हाइपरबोलिकको भित्र टेन इन्भर्स एक्स छ। अब यसलाई लेट गरिदिउँ, let y equals to sec hyperbolic tan x, त्यसपछि क्लोज। अब के गर्ने भन्दा differentiate both side with respect to x। त्यो गर्दाखेरि के भयो, dy by dx भयो इक्वल्स टु d। अब यसलाई भित्र राख्दाखेरि के हुन्छ, सेक एच, यसको भित्र पनि टेन इन्भर्स एक्स छ। त्यसपछि तलतिर चाहिँ हामीसित के छ, डिएक्स छ। हामीलाई डिएक्सको रेस्पेक्टमा गर्दाखेरि त गर्ने त डिएक्सको रेस्पेक्टमा, बट हामीसित यसको यो सेक हाइपरबोलिक्सको भित्रको यहाँ चाहिँ के छ, यहाँ जे छ हामीले त्यही बनाउनु पर्थ्यो, किनभने हामीलाई फर्मुला थाहा थियो। यहाँदेखि डिएक्स स्क्वायर छ भने यहाँ पनि डिएक्सै हुनुपर्थ्यो, किनभने यहाँ जे छ यहाँ पनि त्यही हुनुपर्छ। र हामीलाई ट्रिग्नोमेट्रीको लागि साइन, जस्तै साइन एक्स छ अनि यहाँ साइन एक्स छ, किनभने यहाँ जति एङ्गलमा जे छ यहाँ पनि त्यही भयो भने मात्र फर्मुला युज गर्न पाइन्छ। त्यही कारणले गर्दाखेरि अब यो सेक एच पछिको यो छ नि, यसमा अब जुन यसमा यहाँ भएको कुरालाई मैले यहाँ बनाउनु खोज्छु, यहाँसित त यो फर्मुला लाउन त मिलेन, किनभने यसको यो कुरा नै यहाँ भयो भने मात्र फर्मुला युज हुन पाइन्छ कि। त्यसपछि d sec hyperbolic tan inverse x, र अब मैले यहाँ भएको कुरालाई नै तल लेख्छु डी टेन। यहाँ चाहिँ अब यो सेक एचको एङ्गलमा चाहिँ टेन इन्भर्स एक्स छ भनेर भनेको कि यो क्वेसनले चाहिँ। अब यसमा मैले यहाँ त्यही टेन इन्भर्स एक्स लेख्छु, मैले थपेँ नि, डिभाइड गरेर एउटा थपेँ भनेपछि अब यसलाई मैले एउटा तल डिभाइडमा राखेँ भनेपछि मैले माथितिर अब डी टेन इन्भर्स एक्स राखेँ भने त यो र यो त काटिन्छ, यो काटेर डिएक्स, यो र यो काटिएपछि त यही बनियो। यसलाई चेन रुल युज गरेको भन्छ हामीले। त्यसपछि अब यसको फर्मुला के हो, यसको फर्मुला के छ, सेक एचको फर्मुला के हो, डिफ्रेन्सिएट सेक एचको यहाँ जुन एङ्गल हुन्छ नि, ल मानौँ यहाँ छ भने यसकै रेस्पेक्टमा एङ्गल यो गर्दाखेरि के आउँछ भन्दाखेरि सेक र टेन आउँछ, माइनसमा सेक र टेन आउँछ, minus sec h tan inverse x, सेकको यो चाहिँ एङ्गलै हो कि इन्टु है। त्यसपछि त्यहाँ चाहिँ डट छ, डट पछि अब त्यसपछि टेन पनि आउँछ, टेन एच पनि आउँछ। एङ्गलमा के छ, एङ्गलमा टेन इन्भर्स एक्स छ। अनि साइन इन्भर्स एक्सको फर्मुला के थियो हामीसित, साइन इन्भर्स एक्सको फर्मुला थियो हामीसित 1 by 1 plus x square थियो। यो क्वेसनलाई यसरी नै गर्ने हो, यसलाई एकै लाइनमा लेख्न पऱ्यो नि हजुरहरूले, minus sec h tan minus यो लेख्ने, अनि त्यसपछि यहाँ इन्टु गर्ने टेन एच टेन माइनस यो इन्टु अनि 1 by root under 1 plus x square। यो चाहिँ 3 को ए गरिदिएँ। अब म 3 को बी गरिदिन्छु। 3 को बी पनि सजिलै छ, उस्तै खालको क्वेसन हो, त्यहाँ चाहिँ प्रोडक्ट रुल लगाउनु पर्छ। अब यहाँ 3 को बी गरिदिन्छु म। 3 को बी, 3 को बीमा के छ, सेक इन्भर्स हाइपरबोलिक रहेछ, अनि त्यसपछि कस हाइपरबोलिकको इन्भर्स एक्स छ। अब के गर्ने भन्थेँ मैले सुरुमा, वाइ भनेर लेट गरिदिएँ सुरुमा, अनि यहाँ पनि इन्टु छ कस। अब यसमा के राख्ने, अब differentiate on both side with respect to x, differentiate both side with respect to एक्स। यो गर्दाखेरि अब हामीलाई के भयो यहाँ? Dy by dx equals to d sec h inverse into cos h inverse x। यति यहाँ मल्टिप्लाई, बिचमा मल्टिप्लाई साइन छ भने यो त छुट्टिन्छ यो त। अब यसको लागि त हामीले के गर्ने? अब तल चाहिँ के छ? डिएक्स केमा गर्ने हो? अब यहाँ त प्रोडक्ट रुलको फर्मुला लाग्ने भयो, किनभने बिचमा प्लस, सरी, यहाँ डट होइन, यो माइनसमा छ, सानो तरिकाले लेखेको रहेछ, त्यही भएर माइनसै बिचमा माइनस छ भनेपछि माइनसले त अब यो माइनसले के भन्छ भन्दाखेरि यो सेक एच इन्भर्स एक्सको लागि पनि डिएक्सै हो, कस यसको लागि पनि यो एनै हो भनेपछि यसलाई चाहिँ दुईतिर डिस्ट्रिब्युट गर्न भयो। यो माइनस रहेछ, सानो दिएको रहेछ, म त त्यसलाई डट भनेर सम्झेको थिएँ, डट भनेको त ऊ भयो, यो त माइनस साइन रहेछ है। D sec inverse x by तल यो अब यतातिर पनि छुट्टिन्छ, किनभने माइनसले छुट्टायो नि। यति यहाँ यति डट दिएको भए, यो क्वेसनमा डट दिएर सोध्यो भए चाहिँ हामीले प्रोडक्ट रुल लगाइन्छ। प्रोडक्ट रुलको मैले सबै कुराहरू म त्यो पनि आयो भने त्यस्तो खालको क्वेसन पनि गराइदिनेछु। Minus d cos x by dx। Sec hyperbolic इन्भर्सको formula के थियो भन्दाखेरि, यसको फर्मुला हामीसित के थियो भन्दाखेरि माइनसमा वान बाई एक्स बाहिर रुट अन्डर, यो फर्मुलाहरू चाहिँ हजुरले याद गर्न पर्छ है। माइनस एक्स स्क्वायर अनि बिचमा माइनसै हो, अनि त्यसपछि वान बाई कसको लागि के थियो? बिच एक्स स्क्वायर थियो, अनि त्यसपछि माइनस वान थियो। यही हो एन्सर, सिधै एकचोटि चेक गर्नु होला, एन्सर यही हो जस्तो लाग्छ। अब त्यसपछि हामी अब थ्रीको सीमा जान्छौँ। त एआरसी आर्क भनेको छ नि, त्यो हजुरहरूले झुक्किनु होला। आर्क भनेको छ नि, ARC arc tan sine h x छ नि, आर्क भनेको इन्भर्स भनेको है। लेट गर्ने हामीले, let y equals to arc गर्ने, म अहिले त्यो इन्भर्स भनेको है त्यो। अब यो आर्क हो, आर्कको बिच सुरुमै जुन आउँछ नि यसको इन्भर्स भनेकै यो भनेको चाहिँ टेनको इन्भर्समा एङ्गलमा चाहिँ साइन एचएक्स हो भनेको हो कि, बुझ्नुभयो? टेनको इन्भर्समा चाहिँ यो चाहिँ एङ्गल हो भनेर भनिदिएको क्वेसनले। अब differentiate both side with respect to x गर्दाखेरि के पाइयो? Dy by dx equals to d टेनको इन्भर्स गर्दाखेरि टेनको इन्भर्समा एङ्गल चाहिँ साइन हाइपरबोलिक एक्स। अब यहाँ चाहिँ एङ्गलमा चाहिँ साइन एचएक्स छ भनेपछि त यहाँ पनि मैले फर्मुला युज गर्नको लागि त मैले यहाँ पनि त्यही लेख्न पऱ्यो हो कि नै हजुरहरूलाई? यो त मैले भनिराख्न परेन, किनभने यत्रो क्वेसनहरू गरिसकेँ। किनभने यो चाहिँ एङ्गलमा भएको कुरा यहाँ लेख्नुपर्छ भनेर चेन रुल युज गरेको। अब मैले जुन कुरा मैले थपेँ नि तल, यसलाई चाहिँ मैले घटाउ फाल्नु पऱ्यो। त्यसपछि यहाँ यसरी थप्ने, तर डिभाइड बाई के भयो? डिएक्स भयो। अब ट्यानको इन्भर्सवालाको फर्मुला के थियो हामीसित? हामीलाई फर्मुला थाहा थियो, ट्यानको इन्भर्सवालामा फर्मुला हुन्छ one by one plus x square हुन्छ। भनेपछि यहाँ हाम्रो एक्स स्क्वायरको सट्टामा के छ? एङ्गलमा साइन एचएक्स छ भनेपछि हामीले one by one plus sine एचको square x लेख्न पाइयो इन्टु साइन हाइपरबोलिकको यसको फर्मुला के थियो हामीसित? साइन हाइपरबोलिक एक्सको फर्मुला थियो कस थियो हामीसित, कस एचएक्स थियो, अनि माथि कस एचएक्स थियो। यति गरेर हजुरहरूले मार्क्स पाउनुहुन्न है, यति गरेर हजुरहरूले मार्क्स पाउनु हुँदैन। यहाँ एउटा हामीलाई नयाँ कुरा, नयाँ कुरा भन्नाले नि हामीलाई के थाहा भन्दाखेरि sine square theta plus cos square theta equals to one हुन्थ्यो नि। यहाँ चाहिँ यतातिर चाहिँ हाइपरबोलिकमा चाहिँ त्यो चाहिँ लागु हुँदैन के। के भने मैले उतातिर चाहिँ हामीले यस्तोवाला फर्मुला युज गर्थ्यौँ र अनि यहाँबाट cos square theta equals to one minus sine square theta गर्थ्यौँ। यो त हामीले नर्मलवाला हुँदाखेरि हाइपरबोलिकमा त्यो लाग्दैन। हाइपरबोलिकमा कस्तोवाला लाग्छ भन्दाखेरि हाइपरबोलिकमा मैले यो भिडियो बनाएर सबै फर्मुलाहरू बुझाइसकेको छु एउटा भिडियोमा सेपरेट, सबै फर्मुलाहरू हामीलाई डेरिभेटिभमा चाहिने सबै गराएको। अब त्यसमा चाहिँ यो फर्मुला हुन्छ, साइन हाइपरबोलिकको कस हाइपरबोलिकको square minus sine hyperbolic x गर्दाखेरि चाहिँ वान आउँछ। भनेपछि अब यसलाई नै हामीले ल कसलाई यहाँबाट हामीले यसलाई हेरौँ है, यसलाई क्वेसनलाई हेरौँ है, कसको स्क्वायर माइनस साइन हाइपरबोलिकको square x equals to one। अब मैले कस हाइपरबोलिकलाई एक्स राखेर 1 plus sine h square x गर्न पाएँ, होइन? अब यो भनेको के रहेछ? यो भनेको कस हाइपरबोलिक एक्स बाई यो भनेको के हो? कस दुईवटा हो नि त, स्क्वायर भने यहाँ स्क्वायर हो नि त। त्यही भएर म यहाँ कस एच स्क्वायर हो, यहाँबाट एउटा र एउटा काट्यो भनेपछि 1 by cos hyperbolic x छ भनेको यसको एन्सर के आउँछ? सेक एच एक्स आउने भयो। अब यसपछि हामी क्वेसन नम्बर 3को सी भएपछि क्वेसन नम्बर 3को डी। 3को डी हल्का इम्पोर्टेन्ट छ है। 3को डी इम्पोर्टेन्ट भनेको कुराहरू चाहिँ इम्पोर्टेन्ट नै हुन्छ है। एकचोटि यस्तो टिक लगाएर पछि रिभिजन गर्दै आउँदाखेरि हजुरहरूलाई ठिक हुन्छ। अब 3को डीमा के भन्छ भन्दाखेरि 2 छ, टेन छ, हाइपरबोलिक छ, इन्भर्स छ, अनि टेन 1 बाई 2 एक्स भनेको छ। यो भनेको y equals to 2 tan hyperbolic inverse by tan 1 by 2 भनेको एक्स बाई 2। ल, यो वानले यता गर्नु भनेको यही कुरा, यसलाई यसरी लेख्न सकिन्छ। Differentiate both side with respect to x, we get, हामीले के पायौँ त्यस्तो गर्दाखेरि? Dy by dx equals to हामीलाई के आयो? डीमा टू आयो। सबै कुरा लेखिदिउँ त्यहाँ भएको कुराहरू। टेन हाइपरबोलिक यो लेखौँ, टेन एक्स बाई टू लेखौँ, अनि तलतिर चाहिँ के लेखौँ? डिभाइड बाई डिएक्स लेखौँ। अब टू त कन्सटेन्ट भयो, यसलाई त मैले अगाडि निकालिदिन्छु। त्यसपछि डी भयो, टेन भयो, एच इन्भर्स भयो। अब यहाँ चाहिँ टेनको हाइपरबोलिकको यो चाहिँ इन्भर्समा चाहिँ के आहा? टेन एक्स बाई टू आहा। भनेपछि मैले अब यहाँ तल पनि के बनाउनु पऱ्यो? एङ्गलमा जे आहा त्यही कुरा मैले यहाँ बनाउनु पऱ्यो। यहाँ मैले के बनाउनु पऱ्यो? टेन एक्स बाई टू गराउनु पऱ्यो। मैले यो कुरा त थपेको हो, किनभने यहाँ त डिएक्सै हुनुपर्ने। थपेको कुरालाई मैले यहाँबाट अब थपेको कुरालाई मैले हटाइदिन्छु। अब हटाएको कुरालाई यहाँ डी एक्स भयो हो। यो र यो काटिएर उस्तै बन्छ। त्यसपछि काटेर उस्तै बन्छ। त्यसपछि हामीसित टू छ। अब ट्यानको यसको फर्मुला के थियो हामीसित? यसको फर्मुला हामीसित के हो? डेरिभेटिभ ट्यान हाइपरबोलिकको इन्भर्सवालाको फर्मुला के थियो? यदि एक्सको हुँदाखेरि चाहिँ के फर्मुला थियो हाम्रो? हामीले अब एक्सको फर्मुला यहाँ लाग्न भएन। हामीले एक्सको ठाउँमा के लेख्न पऱ्यो? टेन एक्स बाई टू लेख्नु पऱ्यो। म फर्मुला लेखिदिन्छु। अब हामीसित टू छ, टू छ। हामीलाई फर्मुला के हुन्थ्यो भन्दा वान माइनस एक्स स्क्वायर हुन्थ्यो नि। यदि एक्सको उसमा रेस्पेक्टमा गरेको भए चाहिँ एक्स हुन्थ्यो। हामीसित त यहाँ त के छ? टेन छ। भनेपछि one minus tan square x by two हुन्छ कि यो यस्तो हुन्छ। त्यसपछि अब हामीले ट्यानको के हो यो टेन एक्स बाई टूको, टेन एक्स बाई टूलाई डिएक्सको रेस्पेक्टमा गर्न मिल्छ? मिल्दैन। त्यसपछि मैले d tan x by two, यहाँ एङ्गलमा जे हुन्छ तल पनि त्यही हुनुपर्छ भने भनिरहेको है। डिएक्स बाई टू भयो इन्टु डिएक्स बाई टू भयो बाई डिएक्स भयो। भनेपछि टू अगाडि मल्टिप्लाईमा छँदैछ, one by one minus tan square x by two छँदैछ, इन्टु टेनको फर्मुला के हुन्छ? टेनको फर्मुला सिम्पलवाला है, हाइपरबोलिक छैन भनेपछि सेक स्क्वायर एङ्गल के छ? एक्स बाई टू छ। अब यहाँबाट यो भनेको त वान बाई टू, वान बाई टूलाई यो छ नि वान बाई टू, यहाँ केही पनि छैन भनेपछि वान बाई टूलाई मैले अगाडि ल्याइदिएँ। वान बाई टूलाई अगाडि ल्याइदिएपछि के भयो? डिएक्स बाई के बाँकी रह्यो? डिएक्स बाँकी रह्यो। यो भनेको त काटियो। त्यसै यो चाहिँ गर्नु पर्दैन, यो हजुरलाई बुझाउन गरिदिएको। यो यहीँबाट हजुरहरूले वान बाई टू लेख्न सक्नुहुन्छ, यो गर्नु पर्दैन। अब यसलाई मैले एकै साथमा लेख्दाखेरि मैले के पाएँ भन्दाखेरि, एकै साथमा मैले लेख्दाखेरि के पाएँ भन्दाखेरि यहाँ भएको टू र यो टू काटिन्छ, किनभने यो माथि छ, यो तल छ। भनेपछि माथितिर के आयो मसित? Sec square x by two आयो। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि तल चाहिँ के आयो? One minus tan square x by two आयो। अब हामीलाई फर्मुला के थाहा भन्दाखेरि, हामीलाई फर्मुला सानोमा हामीले कुन फर्मुला पढेको थियौँ भन्दाखेरि sec square x minus tan square x equals to one भनेर पढेको थियौँ हो। अब त्यसको लागि अब मैले सेक स्क्वायर एक्सलाई यता राखेर one plus tan square x गर्न पाउँछु। यहाँ हामीलाई चाहिएको के छ? हामीलाई यहाँ के चाहिएको भन्दाखेरि हामीलाई माथि सेक चाहिएको भनेपछि मैले यहाँ के गर्न पाएँ?
मैले अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यहाँ चाहिँ मैले अब sec square x by two छ नि, सेक स्क्वायर ए हामीले एङ्गलमा यो जुले नै पाउँछ कि एक्स लेखौँ भने यहाँ पनि एक्सै हुनुपर्छ, यहाँ बाई टू छ भने यहाँ पनि बाई टू हुन्छ कि, त्यसरी बुझ्ने कुरा हो। एङ्गलमा केही फरक भएन। अब यहाँ मैले सेक स्क्वायर एक्स बाई टूलाई मैले केले रिप्लेस गर्न पाएँ? One plus tan square x by two by one minus tan square x by two। यो चाहिँ के को फर्मुला हुन्छ भन्दाखेरि यो चाहिँ के को फर्मुला हुन्छ भन्दाखेरि हामीलाई कस टु ए को फर्मुला के थाहा भन्दाखेरि कस टु ए को फर्मुला चाहिँ के छ? One minus tan square A छ, one minus tan square, त्यसपछि माथि माइनस छ भने चाहिँ तल प्लस ए, यस्तोवाला छ। अब यो हाफ एङ्गलको लागि गऱ्यौँ भने चाहिँ के हुन्छ? Cos A equals to one minus tan square A by two भयो by one plus tan square A by two भयो। अब यहाँ चाहिँ माथि चाहिँ हामीसित प्लस छ, तलतिर चाहिँ माइनस छ हो। भनेपछि यसलाई हामीले उल्टाइदियौँ भने, यसलाई हामीले उल्टाइदिँदाखेरि चाहिँ के भयो? वान बाई यसलाई फर्मुला लगाएको मैले यहाँ एङ्गलमा एक्स बाई टू छ, मैले ए बाई टू मानेर गरेको। यसलाई गर्दाखेरि चाहिँ के भयो? कस के भयो? कस एक्स भयो। अब वान बाई कस एक्स भनेको के को फर्मुला हो? सेक एक्सको फर्मुला। एकचोटि यो अगाडि भिडियोलाई अगाडि गर्नुहोस् अनि एकचोटि फेरि हेर्नु यदि तपाईँले बुझ्दैन भने। यदि हजुरहरूलाई सानोको कन्सेप्टहरू क्लियर छ भने यो क्वेसनहरू मजाले बुझ्नुहुन्छ। हजुरहरूले अगाडि फास्ट यता यता ब्याक गरेर अगाडितिर लानुहोस् अनि एकचोटि फेरि हेर्नु यो फर्मुलाहरू मैले भनेको कुरा। अनि यस्तो गर्ने, यसरी गर्ने हो हजुरहरूले। ल, अब यसपछि हामी केमा जान्छौँ? अब हामीलाई लास्ट थ्रीको सेकेन्ड लास्ट खैसम्म छ क्वेसन त्यसको एफसम्म रहेछ। हामी चाहिँ थ्रीको इमा गर्छौँ। थ्रीको इमा के भने भन्दा साइन हाइपरबोलिकको इन्भर्स कस टु एक्स छ। यसलाई मैले वाइ भनेर लेट गरिदिन्छु। वाइ भनेर लेट गरिदिँदाखेरि कस टु एक्स भयो। अब differentiate both side with respect to x गर्दाखेरि हामीले के पाइयो भन्दाखेरि dy by dx equals to d sine cos, यसलाई कसभित्र राखौँ है, कस टु एक्स लेखेँ, ब्राकेटमा भयो। अब के भने हामीसँग चाहिँ साइन हाइपरबोलिकको एङ्गलमा चाहिँ के छ? कस टु एक्स हो नि त, यहाँ एङ्गलै हो कि भनेको। त्यसपछि हामीले चाहिँ यहाँ के लेख्न पाइयो? कस टु एक्स गर्न पाइयो। हामीले यो कुरा थपेको, किनभने हामीले त गर्नुपर्ने त एक्सको रेस्पेक्टमा थपेको कुरालाई मैले यहाँ घटाइदिन्छु, d cos two x divide by dx। ल, अब के अरे साइन हाइपरबोलिक एक्सकोमा चाहिँ फर्मुला के हुन्थ्यो? फर्मुला अब एक्सको सट्टामा हामीसित के छ? एङ्गलमा चाहिँ हामीसित कस टु एक्स छ भनेर सम्झिनु कि हजुरहरूलाई त्यसरी सजिलो हुन्छ। अब साइनको लागि के थियो हामीसित फर्मुला? साइनको लागि के थियो भन्दाखेरि हाइपरबोलिकमा भएपछि हाइपरबोलिकमा डेरिभेटिभ साइन हाइपरबोलिकमा बाई डिएक्स हुँदाखेरि हामीसित के फर्मुला थियो भन्दाखेरि हामीसित फर्मुला के थियो भन्दा one by root under one plus x square थियो, बाई एक्स स्क्वायर थियो। हामीसित फर्मुलामा चाहिँ यो थियो। अब हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि अब यो हामीसित एक्सको सट्टामा हामीसित के छ? हामीसित कस टु एक्स छ होइन। त्यसको लागि one by root under one plus अनि कसको सट्टामा हामी के अरे एक्सको सट्टामा हामीसित के छ? कस स्क्वायर टु एक्स छ। अनि मसित कस टु एक्सको विथ रेस्पेक्ट टु एक्स हुन मिल्छ? मिल्दैन नि। यहाँ इन्टु है, d cos two x divide by two x। अब हामीले थप्यौँ यो टु एक्स भन्ने कुरा, त्यही भएर यहाँबाट हामीले त्यसलाई घटाइदिएको। अनि त्यसपछि यहाँ चाहिँ डिएक्स भयो हो। अब यहाँबाट के भयो? One by root under one plus cos square two x भयो। कसको फर्मुला के हो? कसको फर्मुला हामीलाई कसको डेरिभेटिभ गर्दाखेरि यहाँ एङ्गलमा चाहिँ टु एक्स छ भनेर नझुक्किनु, किनभने हामीले टु एक्सै रेस्पेक्टमा गर्नको लागि थप्यौँ, कुनै कुराहरू तलतिर राख्यौँ र माथितिर लगेर त्यसलाई, किनभने यो दुइटा त काटिन्छन्, काटिएपछि जस्ताको जस्तै हुने हो। त्यसपछि यसको फर्मुला चाहिँ के हुन्छ? कसको फर्मुला के हो? माइनस हो, किनभने सीबाट सुरु भएको छ। अनि त्यसपछि साइन एङ्गलमा के छ? टु एक्स छ। अब यहाँबाट मैले टूलाई बाहिर निकालिदिन मिल्छ। टूलाई बाहिर निकालिदिएपछि डिएक्स बाई डिएक्स भयो। त्यसपछि के आयो? त्यसपछि हामीसित के आयो?
अब हामीसित यो यहाँ जुन यो 2 आयो नि, 2लाई मैले अगाडि ल्याइदिन्छु। अनि साइनलाई माइनस साइन छ नि एउटा, यो माइनस, यहाँ माइनस साइनलाई पनि म अगाडि ल्याइदिन्छु, अनि त्यहाँदेखि झुक्किन्छौँ हामी। त्यसपछि हामीसित साइन 2x छ, अनि तल डिभाइड बाईमा के छ? 1 by cos square 2x छ। ल, यति नै छ होला एन्सर सिटमा। अब त्यसपछि हामी केमा गर्छौँ? 3को एफमा गर्छौँ। 3को एफ, 3को एफ पनि उत्तिकै सजिलै छ। 3को एफको लागि कट हाइपरबोलिक, त्यसपछि आर्क, आर्क भनेको के हो अरे? इन्भर्स है, sine C, y equals to cot h छ, अनि आर्क यसको, यो आर्क भनेको चाहिँ यसको है, यसको साइन एक्स हो यो, साइन एक्स। त्यसपछि साइन इन्भर्स एक्स हो, यो आर्क पछाडिकोमा आउनेकोलाई चाहिँ इन्भर्स लगाउने हो। त्यसपछि अब यसलाई चाहिँ मैले डिवाई बाई डिएक्स गरिदिन्छु, ल्याङ्ग्वेज आफै लेख्नुहोस्, डी कट एच, यो सबै चाहिँ एङ्गल भयो भनेपछि मैले यहाँ लेख्छु कि साइन इन्भर्स एक्स लेख्छु। अनि तलतिर चाहिँ मैले यहाँ के को रेस्पेक्टमा गर्न लागेको? डी साइन इन्भर्स एक्स भयो, मैले थपेँ त्यो कुरा। त्यसपछि डी साइन इन्भर्स एक्स भयो, डिभाइड बाई डिएक्स भयो। त्यो गर्दाखेरि के थियो? कट एच एक्सको हाइपरबोलिकवाला फर्मुला के थियो हामीसित? कसेक स्क्वायर होइन, माइनस कसेक स्क्वायर, एङ्गलमा के छ हामीसित? साइन इन्भर्स एक्स छ हो। अनि त्यसपछि हामीसित साइनको इन्भर्सवालाको फर्मुला के थियो? हामीलाई यसको फर्मुला के थियो भन्दाखेरि 1 by root under 1 minus x square थियो हो। अब यसलाई हामीले यत्तिकैमा छोडिदिए पनि केही फरक पर्दैन, माइनस एन्सर यति नै हो, कसेक स्क्वायर साइन इन्भर्स यो बाई तलतिर चाहिँ के छ? Root under 1 minus x square. Answer यतिमै छोडिदिने। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 4को चाहिँ सबै सजिलो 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 छ है। क्वेसन नम्बर 4, 5 र 6 चाहिँ हल्का गाह्रो र इम्पोर्टेन्ट भनेको क्वेसन नम्बर 5 र 6 हो। क्वेसन नम्बर 4को चाहिँ हजुरहरूले आफै गर्न पनि सक्नुहुन्छ, तर म गरिदिन्छु, सबै क्वेसनहरू गरिदिन्छु भनेपछि गरिदिनै पर्छ। क्वेसन नम्बर 4मा चाहिँ चार पाँचवटा क्वेसन रहेछ, त्यो चाहिँ धेरै इजी छ। क्वेसन नम्बर 4को ए हेरौँ है त। क्वेसन नम्बर 4को एमा के छ भन्दा एक्सपोनेन्सियलको पावरमा साइन हाइपरबोलिक एक्स छ। यस्तो खालको क्वेसन आयो भने सुरुमा त लेट गरिदिने, लेट why equals to क्वेसनमा दिएको कुरा साइन हाइपरबोलिक एक्स भयो। अनि यसलाई चाहिँ differentiate both side with respect to x गरिदिने। त्यो गर्दाखेरि के भयो? डिवाई बाई डिएक्स भयो। त्यसपछि डी इको पावरमा sine hyperbolic x by dx भएछ। अब हामीलाई फर्मुला के थाहा भन्दाखेरि डी इको पावरमा x with respect to x गर्दाखेरि इएक्सै आउँछ। भनेपछि हाइपरबोलिकको माथि पावर, के अरे, एक्सपोनेन्सको जति माथि पावरमा जे छ नि त्यसकै रेस्पेक्टमा गर्दाखेरि चाहिँ सेम टु सेम आउँदो रहेछ। भनेपछि हामीसित इको पावरमा माथि के छ? साइन एचएक्स छ भने चाहिँ हामीले यहाँ पनि साइन एचएक्सै बनाउनु पऱ्यो। DE sine hx divide by D sine hx. यो कुरा त हामीले थपेको, थपेको कुरालाई हामीले के गर्नु पऱ्यो? घटाउन पऱ्यो। बाई अब हामीसित के भयो? डिएक्स भयो। अब यसको त के हुने हो फर्मुला? यो माथि र यो सेम टु सेम भयो भने हामीलाई इको पावरमा सेम टु सेमै आउँछ। अब यति भयो। अब त्यसपछि साइन हाइपरबोलिक एक्सको फर्मुला के थियो हामीसित? कस हाइपरबोलिक एक्स। सजिलो भयो त। अब 4को बी एन्सर यही है, एन्सर यही हो। क्वेसन नम्बर बीमा चाहिँ के छ भन्दाखेरि एक्सपोनेन्सियल पावरमा tan h x by 2 छ भनेको। अब यसमा पनि why equals to eco पावरमा टेन अनि त्यसपछि एच एक्स बाई 2 भयो। Differentiate both side with respect to x गर्ने, त्यसपछि dy by dx equals to, त्यसपछि के भयो? DE tan h x divide by 2। मैले अघि के भनेको थिएँ? माथि इको पावरमा माथि जे छ त्यसकै रेस्पेक्टमा गर्दाखेरि इको पावरमा जे छ त्यही नै एन्सर आउँछ भनेर भनेको थिएँ। भनेपछि यहाँ चाहिँ इको पावरमा जे छ नि त्यही कुरा हो, तल बनाउनु पऱ्यो। Tan h x by टू गराउनु पऱ्यो। मैले थपेको कुरालाई अब फाल्न नि पऱ्यो। डिभाइड बाई के को रेस्पेक्टमा? डिएक्स। त अब हामीलाई जस्तो यो र यो काट्यो भने त डिएक्सै बन्ने हो। भनेपछि अब यसपछि के को भयो? यो भनेको के भयो? जस्ताको जस्तै भयो त, फर्मुला नै जस्ताको जस्तै हो। अनि त्यसपछि टेन हाइपरबोलिक एक्स बाई टूलाई डिएक्सको रेस्पेक्टमा गर्न मिल्छ? मिल्दैन, किनभने त्यहाँ पनि हामीलाई एक्स बाई टू बनाउनु पर्छ। एक्स बाई टू मैले थपेको हो नि त, एक्स बाई टू थपेको बाई डिएक्स गर्न मिल्यो, किनभने यो र यो काटेर त जस्ता जस्तै बनियो। हजुरहरूले यो अगाडि नै गरेको हुनुपर्छ है। अनि टेन हाइपरबोलिक एक्सको फर्मुला के थियो? टेन हाइपरबोलिक एक्सको लागि फर्मुला हाम्रो के थियो भन्दाखेरि, मैले गर्न लागेको कतिको हो अरे यो? फोरको बी हो, फोरको बीको लागि। त्यसपछि टेन हाइपरबोलिक यसको चाहिँ टेनको के थियो? टेनको सेक स्क्वायर, टेनको के थियो? टेनको सेक स्क्वायर एक्स थियो भनेपछि एक्सको सट्टामा हामीसित के छ? एक्स बाई टू छ। भनेपछि अब यहाँबाट अब यसको अगाडि वान छ, वान बाई टूलाई मैले अगाडि लगाइदिएँ, वान बाई टू कमन लिएपछि डिएक्स बाई डिएक्स आउँछ। यो हजुरलाई बुझाउन गरेको, मैले सधैँ यस्तो बुझाउन गरिराख्नुपर्छ छैन। यसलाई गर्दाखेरि यसको एन्सर चाहिँ के आयो? वान बाई टू। यो वान बाई टू छ नि, यो पछाडि भएको, यसलाई मैले वान बाई टूको सट्टा माथि तल माथि वानले मल्टिप्लाई गरेँ, तल मैले टू लेखिदिन्छु। अनि त्यसपछि इको पावरमा टेन एच एक्स बाई टू भयो, अनि sec square x by two। यो नै हो यसको एन्सर। क्वेसन नम्बर अब हामी केमा जान्छौँ? अगाडि वान लेख्यो भने केही फरक पर्दैन, किनभने वानसित अब यो गर्नु भनेको वानै जे हो त्यही नै आउँछ। त्यसपछि अब हामी केमा जान्छौँ? फोरको सीमा जान्छौँ। क्वेसन नम्बर फोरको सीमा चाहिँ लोगारिदमको क्वेसन छ। लगको भित्र टेन यो रहेछ। त्यसपछि y equals to log tan hx, differentiate both side with respect to x गर्दाखेरि के भयो? Dy by dx equals to d log tan hx divide by, अब लगको लागि के थियो भन्दाखेरि चाहिँ डी लग एक्सको रेस्पेक्टमा डिएक्स, यहाँको एक्स र यहाँको एक्स भयो भने एन्सर चाहिँ वान बाई एक्स हुन्छ। यसको फर्मुला चाहिँ हो यो लगको। अब त्यसको लागि मैले यहाँ लगकोमा यहाँ जे छ त्यसलाई नै मैले तल पनि त्यही बनाउनु पऱ्यो। टेन एचएक्स, मैले यो टेन एक्स भन्ने त कुरा थपेको, त्यसपछि मैले डी टेन एचएक्स त अब घटाउन नै पऱ्यो भनेर यहाँ डिभाइड गरेँ, अनि त्यसलाई मैले माथि मल्टिप्लाई गर्ने भने त यो दुइटा काटिन्छ। यसपछि डिएक्स भयो। अब यसको लागि के को के हुन्छ अरे? यसको यहाँ र यहाँ एउटै भयो भने वान बाई एक्स हुन्छ। वान बाई एक्स भनेको के छ अब हामीसित? वान बाई के छ? टेन एचएक्स छ हो। अब त्यसपछि हामीलाई यसको फर्मुला के हो? हामीलाई यसको फर्मुला के थाहा? टेनको फर्मुला के हो? टेन एचएक्सको डेरिभेटिभको फर्मुला के हो? टेनको लागि के थियो फर्मुला हाम्रो? टेनको लागि सेक स्क्वायर थियो हामीसित, सेक स्क्वायर एक्स एचएक्स। त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब यसलाई हजुरले यत्तिकैमा छोडिदिए पनि केही फरक पर्दैन। एन्सर सिटमा चाहिँ के गरिदिएको रहेछ भन्दाखेरि यसलाई फेरि खोलेर पनि अझै खोलेर गरिदिएको रहेछ। यसलाई अझै खोलेर गर्दाखेरि के छ माथितिर? सेक हाइपरबोलिक हो, सेक स्क्वायर होइन यो, सरी, सेक हाइपरबोलिक स्क्वायर हुन्छ। यता पनि मैले सेकको स्क्वायर गरिदिएँ कि होइन, उतातिर त्यस्तो क्वेसन आएको रहन्छ, मिलिरहेको छ। अनि त्यसपछि सेक हाइपरबोलिकको square x divide by tan hyperbolic x छ। अब यसलाई हामीलाई कसरी गर्न सकिन्छ भन्दाखेरि यो भनेको चाहिँ सेक भनेको वान बाई कस एचएक्स हो इन्टु कस एचएक्स हो, अनि टेन भनेको के हो? साइन एचएक्स हो डिभाइड बाई कस एचएक्स हो। अब यसलाई के गर्ने भन्दा one by cos hx into cos hx छ। यसलाई मैले के गरिदिएँ? इन्टु, अब माथितिर जाँदाखेरि के भयो? कस एचएक्स भयो डिभाइड बाई साइन एचएक्स भयो। यो के भएको भन्दाखेरि a by b divide by c by d भएको थियो। त्यही भनेको यो यस्तो गरेर ठुलो भयो कि यसरी थियो। अब यो ए बाई बी भनेको चाहिँ माथि जाँदाखेरि चाहिँ डी बाई सी भएको। त्यसपछि यहाँको एउटा कस र एउटा कस काटियो, माथि चाहिँ वान भयो, divide by cos hx into sine hx छ।
अब हजुरहरूले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि माथि पनि टूले मल्टिप्लाई गरिदिएर तल पनि टूले मल्टिप्लाई गरिदिनु। माथि र टू र टू टूले टू र टूले मल्टिप्लाई गर्न पाइयो कि नै? टू र टूले मल्टिप्लाई गरेपछि माथि टू भयो। अनि यो भनेको चाहिँ two sine hx into cos hx भनेको के को फर्मुला हो? साइन h two एक्सको फर्मुला हो कि नै? यो भनेको के को फर्मुला भयो? यो भनेको साइन एच टू एक्सको फर्मुला भयो भनेपछि मैले यहाँ के लेख्न पाएँ? साइन एच टू एक्सको फर्मुला भयो। वान बाई साइन भनेको के हो? वान बाई साइन भनेको कस हो, कसेक हो। कसेक हो भनेपछि अब मैले के लेख्न पाएँ? Two cosec h two x लेख्न पाएँ। अब यसलाई मैले यहाँ लेखिदिन्छु। यो चाहिँ हजुरले गरेर देखाउनु है, यहाँ गरेर देखाउनु। यसलाई हजुरले यत्तिकैमा छोडिदिए पनि केही फरक पर्दैन। यदि 1 मार्क्समा आएको छ भने चाहिँ, यदि 2 मार्क्समा आएको छ भने चाहिँ सबै देखाउनुपर्छ। मैले यहाँ जुन जुन गरेर देखाएँ नि हजुरहरूलाई, यो चाहिँ हजुरले यहीँ गर्नु होला। एन्सर चाहिँ के आयो? Two cosec h two x आयो। अब क्वेसन नम्बर हामी केमा जान्छौँ? अब चाहिँ हामी क्वेसन नम्बर 4को डी गर्छौँ। आजको भिडियोमा चाहिँ 4सम्म मात्रै गर्छौँ। 5 र 6 चाहिँ हल्का इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ the final part, the final finale भनेर म अपलोड गर्छु। त्यो धेरै इम्पोर्टेन्ट छ। यसको लागि लगकै क्वेसन रहेछ। अघि question sine x by a रहेछ। यसलाई के गर्ने? Y equals to log sine h x by a गर्ने। त्यसपछि के गर्ने? Differentiate with respect to x, we get के गेट गऱ्यो हामीले? Dy by dx equals to d log sine hyperbolic x by a divide by dx। अब हामीलाई के थाहा, फर्मुला थाहा भन्दा d log x with respect to x हुँदाखेरि फर्मुला वान बाई एक्स हुन्छ। लगको पछाडि जुन कुरा छ, त्यही कुराको उसमा डेरिभेटिभ गऱ्यो भने हामीलाई फर्मुला वान बाई त्यही कुरा, यो जुन गोलो गोलो नि त्यही कुरा आउँछ भने थाहा। त्यही भनेको जे हुन पनि सक्यो। अहिले यहाँ एक्स भयो, अब यहाँ चाहिँ जे हुन पनि सक्यो। अब हामीसित यहाँ माथि लग छ, लगको पछाडिको यो कुरा छ नि, यो कुरालाई हामीले तल पनि त्यही बनाउनु पऱ्यो। अब त्यसपछि d log sine h x by a। अब हामीलाई यहाँ चाहिँ के भन्नु पऱ्यो? D sine h x by a बनाउनु पऱ्यो, into d sine h x by a बनाएँ। थपेको कुरालाई मैले घटाइदिइसकेँ। भनेपछि यो भनेको वान बाई के आउने भयो? त्यही कुरा आउने भयो। त्यही भन्नाले यहाँ एक्स आएको थियो, अब यहाँ चाहिँ के आउने भयो? साइन एक्स बाई ए आउने भयो। इन्टु साइन एक्स बाई एको यहाँ चाहिँ के हुन्छ? अब हामीलाई यहाँ साइन एच एक्ससित एक्स बाई ए र एक्ससँग डेरिभेटिभ हुन्छ? हुँदैन। त्यही भएर हामीले यहाँ चाहिँ एक्स बाई ए नै बनाउनु पर्छ। डी साइन एच, यो चाहिँ हल्का इम्पोर्टेन्ट छ है। एक्स र ए भन्ने यहाँ दुईवटा कुरा देखा नि त, त्यो भएर हल्का इम्पोर्टेन्ट खालको रहेछ। एक्स बाई ए भयो। अब हामीले थपेको कुरा त अब यहाँ हामीले घटाउन पर्छ। एक्स बाई ए लिएर घटाइदियौँ। त्यसपछि तल के थियो? डिएक्स भयो। यसलाई र यसलाई र यसलाई सही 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 दुइटालाई काट्दाखेरि यो त जस्ता जस्तै बन्छ नि त। चेन रुल लगाएको, चेन रुल। वान बाई कति आयो? Sine hyperbolic x by a आयो। अनि साइनको हाइपरबोलिकको टर्ममा फर्मुला के थियो? Cos x, cos h x by a भयो। त्यसपछि यहाँबाट के आयो? यहाँबाट वान बाई, यहाँबाट चाहिँ वान बाई यो ए छ नि, ए भनेको कन्सट्यान्ट हो, यसलाई बाहिर निकालिदिन्छु। वान बाई ए भयो, डिएक्स बाई डिएक्स बाँकी रह्यो, वान बाई ए भयो। अब यसलाई मैले मिलाएर लेख्दाखेरि के भयो? माथि वान भयो, तल ए भयो, त्यसपछि माथि कस एक्स एक्स भयो, अनि त्यसपछि sine h x by a। Cos by sine भनेको के हो? वान बाई ए। ए भनेको त के हो? कट, कट हो नि त, cot h x by a भयो। अब क्वेसन नम्बर 4को लास्ट पार्ट, 4को ई गर्छौँ अब हामी यसपछि। 4को ईमा चाहिँ के भनेको छ? लगकै क्वेसन दिएको छ। लग कस एच एक्सको square, IMP IMP, y equals to log cos h x square, differentiate with respect to x, we get dy by dx equals to लगमा अहिले चाहिँ के छ यहाँ? यो छ। अब हामीले यहाँ पनि अब तल पनि त्यही बनाउनु पर्ने भयो। लग कस एच एक्सको स्क्वायर थियो, होइन? यहाँ चाहिँ हामीले के बनाउनु पऱ्यो? यही कुरा तल बनाउनु पऱ्यो, कस एच एक्स स्क्वायर। अब हामीले जे कुरा थप्यौँ त्यो कुरालाई यहाँ मैले माथि गएर मल्टिप्लाई गरिदिन्छु, किनभने दुइटा काटिन्छन्। एङ्गलमा चाहिँ स्क्वायर रहेछ। त्यसपछि यहाँ चाहिँ के भयो? डिएक्स भयो। अब यसको फर्मुला के हुन्छ? लगमा माथि जे कुरा छ तल पनि त्यही कुरा छ भने वान बाई त्यही कुरा हुन्छ। लगको पछाडि जे कुरा छ डिभाइड बाई त्यही कुरा छ भने वान बाई त्यही कुरा हुन्छ। ल, कस्तो राइमिङ मिलेको। ल, यस्तो हुन्छ, होइन? अब यसपछि के भयो? अब कस हाइपरबोलिक एक्स स्क्वायरको derivative with respect to x हुन्छ त? हुँदैन नि। त्यही भएर हामीले चाहिँ अब माथि एक्स स्क्वायर छ भने चाहिँ एङ्गलमा तल पनि एक्स स्क्वायर गराउँछौँ। D cos h x square divide by d x square into d x square by dx हो। त्यसपछि के भयो? One by cos h x square। अनि कसको विथ रेस्पेक्ट टु कसको फर्मुला के हो? कस एच एक्सको फर्मुला के हो? कसको के हुन्छ? साइन हो, साइन हो। एङ्गलमा के छ? साइन एच। एङ्गलमा के छ? एक्स स्क्वायर छ। अब यहाँ चाहिँ के फर्मुला आयो भन्दाखेरि चाहिँ dx square by dx भनेको के थियो? डिएक्सएन डिभाइड बाई डिएक्सको फर्मुला। माथि भएको एन तल झऱ्यो, एक्स छ अनि एन माइनस वान छ। माथि भएको टू तल झऱ्यो, एक्स छ, टू माइनस वान भयो। यो भनेको के भयो? Sine h x square, two x यता लेखौँ है, टु एक्स भयो, डिभाइड बाई के भयो? कस एच एक्स स्क्वायर। अब साइन बाई कस भनेको के हो? Tan h x square into two x। अब टु एक्सलाई अगाडि लेखिदिन्छु, into tan h x square। यो नै हो यसको एन्सर। अब चाहिँ हामी क्वेसन नम्बर 5 र 6लाई चाहिँ नेक्स्ट पार्टमा, the final पार्टमा गरेर हामीले डेरिभेटिभ सक्छौँ। त्यसपछि हामी एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्छौँ। यहाँसम्म हेरिदिएकोमा चाहिँ एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। Thank you.